सङ्घीय सरकारहरू बने भने हिजोको केन्द्रीकृत शासन प्रणालीबाट सबै देशको समानुपातिक ढङ्गबाट बजेटहरू बाँडफाँड भएन, स्रोतको बाँडफाँड भएन। त्यसले कहीँ ठाउँमा विकासले तीव्रता लियो भने कुनै ठाउँ भूगोलका आधारमा पछाडि पर्यो। त्यसैले सबै ठाउँमा समान रूपमा, समानुपातिक रूपमा यो देशको विकास होस् भन्ने उद्देश्यले केन्द्रीकृत राज्यको स्रोत साधनलाई विकेन्द्रीकृत गर्नका लागि सङ्घीयतामा यो देश गएर सङ्घीय प्रदेश र स्थानीय सरकारको जो निर्माण भएको छ, सङ्घीय सरकार भनेको देखिने सरकार हो र स्थानीय सरकार भनेको भेटिने सरकार हो, घर दैलोको सरकार हो, नागरिकको घर दैलोमा रहेको सरकार हो। यसको निर्वाचन प्रणालीमा यो सङ्घीय सरकार र प्रदेश सरकार प्रदेश सभा र सङ्घीय संसदबाट निर्वाचित हुन्छ भने यो स्थानीय सरकार प्रत्यक्ष जनताद्वारा निर्वाचित हुन्छ। काठमाडौँ महानगरपालिका ठुलो छ, तर त्यो पनि के हो? स्थानीय सरकार हो। पोखरा महानगरपालिका ठुलो छ, त्यो पनि स्थानीय सरकार हो। मैले जोड्न चाहेको के भने स्थानीय सरकार प्रत्यक्ष निर्वाचित हुन्छ। अब निर्वाचन प्रणाली कसरी हुन्छ त भने नगर प्रमुख, तपाईँहरूले प्र्याक्टिस हेर्नु भएको छ, नगर प्रमुख, उपप्रमुख, नगर प्रमुख र उपप्रमुखमा यदि गाउँपालिका अध्यक्ष या उपाध्यक्षमा दलले आफ्नो उम्मेद्वारको सिफारिस गर्दै गर्दा यदि प्रत्यक्ष के अरे नगर प्रमुखमा पुरुषलाई उम्मेद्वार बनाइयो भने उपप्रमुखमा महिलालाई अनिवार्य उम्मेदवारीको व्यवस्था गर्नुपर्छ। हाम्रो कानुनी व्यवस्थाले, हाम्रो संवैधानिक व्यवस्थाले महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गराएको छ। यदि प्रमुखमा महिला भयो भने फेरि उपप्रमुखमा पुरुष लानुपर्छ भन्ने छैन, महिला नै उम्मेदवार पनि हुन सक्छ। अर्को, ओडामा एकजना महिला र एकजना दलित महिला र दुईटा खुल्ला कोटा। ओडामा 5 जनाको एउटा समिति हुन्छ, वडा अध्यक्ष एउटा निर्वाचित हुन्छ, एउटा दलित महिलालाई अनिवार्य व्यवस्था गरिएको छ। यो एउटा दलित महिलालाई किन व्यवस्था गरिएको भने नेपालमा पिछडिएको समुदाय यदि कुनै हो भने त्यो दलित समुदाय हो। त्यो दलित समुदायभित्रमा पनि उत्थान गर्नुपर्ने र नेतृत्व विकासमा ल्याउनु पर्ने र उनीहरूको हितमा काम गर्नुपर्ने यदि कुनै समुदाय हो भने त्यो दलित महिलाको समुदाय हो। त्यसैले दलित महिलालाई प्रत्येक वडा तहबाट नेतृत्व विकास गरेर अगाडि ल्याउनुपर्छ भन्ने संकल्प यो संविधानले गरेको हुनाले, यो कानुनले गरेको हुनाले अहिले प्रत्येक वडामा दलित महिला, निर्वाचित दलित महिला सदस्य हुनुहुन्छ। त्यसैले महिला अर्को महिला सदस्य हुनुहुन्छ। मानौ कि बेसर नगरपालिकामा 11वटा वडा छ भने 2 जना प्रमुख र उपप्रमुख 5 जना, 11 पञ्चे 55, 55 जना यो प्रत्यक्ष चुनाव जितेर आउनुहुन्छ र यसको स्थिर संख्या कति भयो? 57 जना। यो 57 जना चाहिँ के भयो? स्थानीय व्यवस्थापिका भयो। संघीय संसद, प्रदेश संसद र स्थानीयमा के भयो भने यो मेयर, उपमेयर र वडाध्यक्षहरू त्यसका के भए? कार्यकारिणी अधिकार भयो, उसले दैनिक कामहरू गर्छ। तर वडाबाट जितेर आएका वडा सदस्यहरू सहितको उपस्थितिको त्यो के हो? स्थानीय व्यवस्थापिका हो। यसले स्थानीय ऐनहरू निर्माण गर्ने काम गर्छ। त्यो नगर प्रमुख र उपप्रमुखले ल्याएको बजेटहरू पास गर्ने काम गर्छ वा संशोधन गरेर लगाइन्छ। गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले ल्याएको कार्यकारिणी अधिकार सहित ल्याएको बजेट होस् या ऐन कानुन होस्, यो स्थानीय व्यवस्थापिकाबाट के हुनुपर्छ? पास हुनुपर्छ। त्यसैले के हो भने प्रत्येक वडाबाट निर्वाचित हुने महिला र दलित महिला सहितको निर्वाचित जुन बडी छ त्यो बडीले फेरि नगरपालिकामा कार्यपालिकाको सदस्यहरू निर्वाचित गर्छ। त्यसमा 5 जना महिला सदस्य र दलित वा अल्पसंख्यक गाउँपालिकामा 2 र नगरपालिकामा 3 गरेर फेरि कार्यपालिका सदस्यहरू निर्वाचित हुन्छ। त्यसै गरी मेयर, नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षहरू त्यसको पदेन हुन्छ भने कार्यपालिकामा यो व्यवस्थापिका, स्थानीय व्यवस्थापिकाबाट निर्वाचित भएका प्रतिनिधिबाट निर्वाचित भएको कार्यकारिणी अधिकार सहित एउटा नगर कार्यपालिका बन्छ। त्यसले नगरपालिकाको दैनिकी शासनहरू सञ्चालन गर्ने काम गर्छ, त्यहाँको स्थानीय विकास निर्माणको कामहरू गर्छ। यो देखिने भेटिने नजिकको, सबैभन्दा नजिकको स्थानीय सरकार हो। तर हिजोको शासन संविधान 2047 संविधानले यस्तो खालको संकल्प गरेको थिएन। हिजो गाउँ विकास समिति थियो, केन्द्रको बजेटले जसलाई जहाँ जहाँ बजेट हाल्न मन लाग्छ हाल्थ्यो, न्यूनतम बजेटहरू मात्रै आउँथ्यो, बजेटको प्रवाह र समानुपातिक वितरण त्यसरी हुँदैन थियो। त्यसैले आजको यो छोटो समयमा म आज केमा केन्द्रित भएँ भने संविधान भनेको यो मुलुकको राजनीतिक दस्तावेज हो। तत्कालीन समयको दलहरूको वा कुनै शक्ति केन्द्रको राजनीतिक शक्ति केन्द्र भन्नाले देशभित्र रहेको कुनै एउटा शासन गरिरहेको त्यसको एउटा राजनीतिक दस्तावेज हो। अहिले हामी 2072 सालको संविधानलाई त्यो संविधान सभामा रहेका जनताका प्रतिनिधिहरूको सहमतिको दस्तावेज भन्छौँ। यो 2072 सालको संविधान जनताको प्रतिनिधिद्वारा निर्वाचित बनाइएको संविधान हो। अब यो विषय भन्दा म आज एउटा फरक विषयमा जान्छु है। अब हामीसँग समय कति छ भन्नुहोस्?